नमस्ते सबैजनालाई। आज यो भिडियोमा मैले अब ऱ्याङ्काइन्स अर्थ प्रेसर थ्योरीको बारेमा डिस्कस गर्नेछु। लास्ट भिडियोमा मैले फाउन्डेसन इन्जिनियरिङको डिफ्रेन्ट टपिकहरू कभर गरेको थिएँ, जसमा मैले अब पिएससीको सिलेबस अनुसार इन्ट्रोडक्सनमा types of foundation, factors affecting on selection of foundation, requirement and criteria of ideal foundation, types of load for design of foundation, criteria for selection of depth of foundation. अब हामी त्यसको नेक्स्ट टपिकको अर्थ प्रेसर एन्ड रिटेनिङ स्ट्रक्चर्समा हामीले आज के पढ्छौँ, ऱ्याङ्काइन्स अर्थ प्रेसर थ्योरी पढ्नेछौँ। अब ऱ्याङ्काइन्स अर्थ प्रेसर थ्योरी बुझ्नुपर्दा सबभन्दा पहिला हामीले अर्थ प्रेसरमा तपाईँको दुई प्रकारको अर्थ प्रेसर हुन्छ, एउटा चाहिँ एक्टिभ अर्थ प्रेसर र अर्को प्यासिभ अर्थ प्रेसर। र ऱ्याङ्काइन्स अर्थ प्रेसरमा हामीले खासमा बुझ्नुपर्ने सबभन्दा पहिला एजम्पसन, ऱ्याङ्काइन्सले दिएको डिफ्रेन्ट एजम्पसन्सहरूमा मात्र यसको थियोरी काम लाग्छ। फर्स्टमा के छ भनेपछि soil is homogeneous and isotropic. अब होमोजिनियस भनेको के हो? यो टर्महरू हामीले फाउन्डेसन इन्जिनियरिङ र सोइल मेकानिक्समा यो हामी सुनिराखेको टर्म्सहरू हो। अब होमोजिनियस भनेको के हो? The property of the soil हैन at every place is the same. Homogeneous भनेको त्यो हो। भनेपछि कुनै पनि ठाउँमा के हुन्छ, प्रोपर्टी अफ सोइल सेम हुन्छ, त्यो डिफ्रेन्ट हुँदैन। ऱ्याङ्काइन्सको एजम्पसन एउटा त्यो भन्छ। त्यसपछि it is isotropic. Isotropic भनेको के हो? The property of the soil at any direction is same भनेको कुनै पनि डाइरेक्सनमा प्रोपर्टी अफ सोइल के हुन्छ, चेन्ज हुँदैन हैन। अर्को कुरा सोइल is कोहेजनलेस। कोहेजनलेस भनेको के हो? The value of C is zero है। जुन सोइल कोहेजन छ, कोहेजन भएको सोइलहरूमा के हुन्छ तपाईँको ऱ्याङ्काइन्सको थियोरी काम गर्दैन। त्यही भएर यसले यो कुन सोइलमा काम गर्छ भनेपछि in which soil is cohesionless. र कोहेजनलेसको एउटा बेस्ट इक्जाम्पल हाम्रो के हो? Sandy soil. यो स्यान्डी सोइलमा मात्र तपाईँको ऱ्याङ्काइन्स अर्थ प्रेसर थ्योरी काम गर्छ। अर्को थर्डमा के भनेको छ भनेपछि backfill surface near the retaining structure is plane, I horizontal or incline. भनेपछि अब मानौँ हाम्रो यो रिटेनिङ स्ट्रक्चर हो भने अब ब्याकफिल स्ट्रक्चर के हुनुपर्छ भनेपछि तपाईँको प्लेन हुनुपर्छ, होरिजेन्टल हुनसक्छ वा इन्क्लाइन हुनसक्छ। भनेपछि होरिजेन्टल पनि हुन पायो र इन्क्लाइन पनि हुन पायो, तर तपाईँको के भयो, ब्याकफिल सर्फेस के हुनु पर्यो, प्लेन हुनु पर्यो। तपाईँको यस्तो घुमाउरो पाराको हुनु भएन हैन, सर्फेस प्लेन हुनु पर्यो। त कस्तो हुनु पर्यो, या त होरिजेन्टल वा त इन्क्लाइन्ड हैन। ल यो बुझ्नुभयो। त्यसपछि अब तपाईँको के भन्छ भनेपछि the face of the retaining wall in which in contact with the backfill should be considered smooth. भनेपछि जुन हाम्रो यो सोइल तपाईँको जुन हाम्रो यो रिटेनिङ वाल भयो हैन, त्यसको ब्याकफिल जुन सोइल छ त्यसको सर्फेस के छ हाम्रो स्मुथ। हाम्रो रिटेनिङ वालको जुन सर्फेस के हुनु पर्यो, स्मुथ हुनु पर्यो, अनि मात्र तपाईँको ऱ्याङ्काइन्स अर्थ प्रेसर थ्योरीले त्यसमा काम गर्छ। अब फिफ्थमा के भन्छ भनेपछि the face of the retaining wall in contact with backfill is vertical only. भनेपछि अब जुन हामीले यहाँ रिटेनिङ वाल लिन्छौँ त्यसको फेस अब जुन ब्याकफिलको कन्ट्याक्टमा छ त्यो जहिले पनि हाम्रो के हुनु पर्यो, भर्टिकल हुनु पर्यो। भनेपछि हाम्रो रिटेनिङ वालको तपाईँको ब्याकफिलसँग जोडिएको सर्फेस के हुनु पर्यो, भर्टिकल हुनु पर्यो, हाम्रो इन्क्लाइन्ड हुनु भएन। भनेपछि यस्तो सर्फेस हुनु भएन हैन, यस्तो सर्फेसमा मात्र काम गर्छ जुन फेस के हुन्छ हाम्रो भर्टिकल हुन्छ। अर्को के भन्छ भनेपछि the wall yields about its base such that maximum value of C and phi are mobilized. यसमा के भन्छ भने जहिले पनि हाम्रो के हुन्छ तपाईँको वाल जहिले पनि बेसमा यिल्ड गर्छ, जहिले पनि wall yield about its base भनेपछि बेसको एक्सिसमा के हुन्छ तपाईँको वाल यिल्ड गर्छ। भनेपछि तपाईँको जुन यो बेस भयो हैन, यता के हुन्छ हाम्रो the value of C and phi भनेपछि सी र फाइको भ्यालु के हुन्छ मोबिलाइज्ड हुन्छ। भनेपछि तपाईँको मोबिलाइज्ड भ्यालु अफ सी भनेपछि सिएम फाइ एम जहिले पनि के हुन्छ तपाईँको C ultimate value of C र फाइको भ्यालु अफ ऊ के हुन्छ मोबिलाइज्ड हुन्छ। भनेपछि यो भ्यालु हाम्रो टोटल जुन एट अ फेलियर कन्डिसनमा के हुन्छ यो भ्यालु मोबिलाइज्ड गर्न सकिन्छ। अब यो फाइ भनेको के हो हाम्रो angle of repose of soil. Elemental failure is considered. Last अब यो सबभन्दा इम्पोर्टेन्ट हाम्रो एजम्पसन के हो भनेपछि एलिमेन्टल फेलियर is considered. जहिले पनि हामीले सोइलको प्रोपर्टी वा सोइलको अब ऱ्याङ्काइन्स अर्थ प्रेसर थ्योरी वा कुनै पनि थ्योरी डिस्क्राइब गर्नुपर्दा हामीले के हुन्छ, के लिनुपर्छ, सोइलको एउटा एलिमेन्ट लिनुपर्छ, हैन। यो एलिमेन्टमा बेस भएर कुनै पनि थ्योरी डिराइभ भएको हुन्छ र फेलियर पनि हाम्रो के हुन्छ, एलिमेन्टल फेलियर हामी कन्सिडर गर्छौँ। र अब हामी ऱ्याङ्काइन्सको एप्लिकेसनतिर लाग्छौँ। एप्लिकेसन भनेपछि अब ऱ्याङ्काइन्सको थियोरी हामीले कसरी एप्लाई गर्न सक्छौँ हामीले एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसरमा। ल, अब एप्लिकेसन अफ ऱ्याङ्काइन्स थ्योरीमा सबभन्दा पहिला हामी कुन स्टेटको बारेमा पढ्छौँ? Active state. Active स्टेटमा के हुन्छ, तपाईँको सोइल के हुन्छ, एक्सपान्ड हुन्छ। एक्सपान्ड भइसकेपछि के हुन्छ, तपाईँको यो एलिमेन्ट अफ सोइल हामीले कन्सिडर गर्छौँ भने, हैन, यतातिर अब होरिजेन्टली लाग्ने स्ट्रेस के हुन्छ हाम्रो सिग्मा एच, त्यसपछि हाम्रो भर्टिकली लाग्ने स्ट्रेस के हुन्छ हाम्रो सिग्मा भी। अब sigma H is equal to sigma 3 मानौँ, इक्वल टु 1 मानौँ। अब यसलाई मेजर फोर्स मानौँ, मेजर स्ट्रेस। सिग्मा 1 हाम्रो के भयो मेजर स्ट्रेस र सिग्मा 3 के भयो माइनर स्ट्रेस, हैन। अब यसै गरी हाम्रो सियर स्ट्रेन्थको फर्मुलाबाट के हुन्छ हाम्रो, अब from shear strength formula sigma 1 equal to major stress is equal to minor stress tan square theta plus 2c tan theta. Now sigma 1 को ठाउँमा हामी के लेख्न सक्छौँ, sigma v dash is equal to sigma h dash tan square theta को ठाउँमा हामी के लेख्न सक्छौँ, tan square pi by 4 plus phi by 2 plus 0, किनभने हाम्रो c को भ्यालु यसमा 0 हुन्छ। त्यसै गरी sigma v dash by sigma h dash is equal to tan square pi by 4 plus यो बाई 2। त्यसै गरी हाम्रो कोएफिसिएन्ट अफ अर्थ प्रेसरको फर्मुला के हुन्छ हाम्रो, coefficient of earth pressure is equal to, अब एक्टिभ कोएफिसिएन्ट अफ अर्थ प्रेसरमा के इक्वल टु हाम्रो के हुन्छ sigma h by sigma v। त्यसै गरी हाम्रो sigma h by sigma v गर्दा हाम्रो के हुन्छ यसमा k equal to 1 minus sine phi by 1 plus sine phi। यो हाम्रो एक्टिभ अर्थ प्रेसरको कन्डिसनमा हाम्रो यो फर्मुला भयो। This is coefficient of active earth pressure. त्यसै गरी अब प्यासिभ स्टेटमा के हुन्छ, प्यासिभ स्टेटमा हाम्रो के हुन्छ, सोइल कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट हुन्छ र हाम्रो तपाईको यो हुन्छ तपाईको अब त्यसै गरी सियर स्ट्रेन्थको फर्मुला के हुन्छ हाम्रो sigma 1 equal to sigma 3 tan square theta plus 2c tan theta. त्यसै गरी हाम्रो यो प्यासिभको लागि भयो। त्यसै गरी हाम्रो सिग्मा 1 को ठाउँमा के छ अब sigma h dash equal to sigma v dash tan square theta plus 0, sigma h dash equal to sigma v dash tan square pi by 4 phi by 2। त्यसै गरी हाम्रो sigma h dash by sigma v dash is equal to tan square pi by 4 plus Phi by 2। त्यसै गरी हाम्रो केपी के हुन्छ? हाम्रो KP equal to 1 plus sine phi by 1 minus sine phi। Coefficient of passive earth pressure। ल, यति हामीले एप्लिकेसनमा बुझ्नु पर्यो। एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसरमा हाम्रो कोएफिसिएन्ट अफ अर्थ प्रेसर के भ्यालु कति हुन्छ भनेर हामीले यसमा बुझ्नु पर्यो है। धन्यवाद। अब अर्को भिडियोमा हामीले अरू टपिकहरू कभर गरौँला।